Good morning all of you. आज चाहिँ हामी पोखरा जाँदैछौँ। त्यसको लागि यहाँ चाहिँ हाम्रो ड्याडी रेडी भएर आइसक्नुभयो, हेर्न सक्नुहुन्छ। अझै अगाडि जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि मम्मी आउनुहुन्छ। अब हामी चाहिँ पोखरा जाँदैछौँ, हेर्नुहोला।
तिनजना।
हेलो गरिदिनुहोस् ड्याडी। अर्को हातमा मुसाले ढोकेर हेर्ने प्लस गर्दै हुनुहुन्छ है। कहाँबाट मुसाले टोकेको हेर्नुहोस्। Hello guys, welcome to our channel. आज चाहिँ हामी यहाँ भ्लग बनाउँदैछौँ।
नबी बेबी नभए हामी सब पछाडि बस सिफ्ट हौँ न त।
यहाँ चाहिँ बा हुनुहुन्छ, यहाँ चाहिँ भाइ।
होइन, ज्यालो भए
साने साने साने,
यो चाहिँ सुरुङ मार्गको यहाँ है।
हुन्न होला। यहाँबाट तल
यहाँ चाहिँ मामु हुनुहुन्छ।
उताबाट आउँछ
मम्मा मम्मा, यहाँ हामी पोखराको यात्रामा छौँ।
जाँदा जाउँ है बेना।
सुरुङ हो अहिले चोरा खाने।
बा, यहाँ बा हुनुहुन्छ। बा यहाँ हेर्नुहोस् त, यहाँ भाइ, यहाँ हाम्रो दाजु हुनुहुन्छ।
हेलो आकु, भाइ भन,
यहाँ पुरा खाली खाली हेर्नुहोस्, हाँसिरह भाइ।
दिदी भन न, दिदी भन न।
हामी चाहिँ अहिले थानकोट कटिसकेका छौँ। थानकोटबाट चाहिँ यहाँको यस्तो राम्रो दृश्य देखिन्छ, हेर्न सकिन्छ हामीले। अहिले चाहिँ हामी सानो ब्रेकको लागि यहाँनिर
त्यो उसलाई के भयो? सानो
शौचालय वासरुम ब्रेकको लागि हामी आएको छौँ।
दादा
यो ठाउँको नाम चाहिँ के हो थाहा भएन।
दादा दामी चिया रहेछ दिदीको चिया खै।
ल hello guys, welcome to our channel.
हो
आज चाहिँ हामी पोखरा आइपुगिसक्यौँ। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ होटलमा रोकेका छौँ। यहाँ हुनुहुन्छ, सक्नुहुन्छ यहाँ हाम्रो ड्याडी, हेर्न सक्नुहुन्छ सबै। यहाँ हाम्रो पल्ला प्लान्टहरू, यहाँ हाम्रो भाइ, यहाँ हाम्रो ड्याडी।
यो आकु थकाइ लाग्ला नि त, तिमी इभिनिङ वाकिङ हो भयो?
भयो ड्याडी।
आफै बिस्तारै खुट्टा टेक।
हेलो गाइस, अब चाहिँ हामी यहाँ शिव मन्दिर जानेछौँ। हामी माथि आइपुगिसक्यौँ शिव मन्दिरको। अब हामी तपाईँहरूलाई।
भ्लगमा चाहिँ म जति पनि पोखरा जुन ठाउँहरू मैले देखाएको थिइनँ त्यो ठाउँहरू चाहिँ देखाउने म कोसिस गर्दैछु आज।
आइपुग्यौँ हामीहरू। हामीहरू शिव मन्दिर आइपुग्यौँ।
गाइस, अहिले चाहिँ हामी टपमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, एकदम दृश्य चाहिँ एकदमै खतरनाक दामी छ हेर्न। ल, अब हामी माथि गएर
हेर्न आउनु भएको थियो यहाँ पहिला।
दोस्रोचोटि भयो, तर यो चाहिँ सबै बनिसकेको थिएन। हाम्रो गणेशजी चाहिँ हाम्रो शिवको परिक्रमा गरिराख्नु भएको छ अहिले। यो चाहिँ स्तूप पनि देखिन्छ यहाँबाट। यहाँ हेर्नुहुन्छ पोखरा ताल। अब हामी चाहिँ यो शिव मन्दिर माथिको घुमिसकेपछि यहाँ तल स्तूपा जाँदैछौँ। स्तूपा यहाँबाट हेर्न सक्नुहुन्छ सिनहरू। वाह, एकदम मनमोहक दृश्य देखिरहेको छ यहाँबाट हेर्नुहोस्। ऊ त्यहाँ हामी शिव मन्दिर गएर यहाँ पुगेका थियौँ अघि, त्यसपछि हामी यहाँ छौँ। अब चाहिँ हामी बौद्ध स्तूपा जाँदैछौँ। यहाँ हेर्नुहोस्, कस्तो रमाइलो ठाउँ छ। मेरो श्रीमतीज्यूको हिँडाइले चाहिँ आज सायद कति घन्टामा पुगिन्छ थाहा छैन है, यस्तो हिँडाइ हो भन्दा।
Should be respect यार।
ओके, यस्तो छ हिँडाइ उहाँको, यस्तो बाटोमा हिल जुत्ता लगाएर आउनुभएको छ।
What to do that?
यहाँ चाहिँ हामी स्तूपा अगाडि आइसक्यौँ। यहाँबाट हामीले पोखराको एयरपोर्ट पनि देख्न सक्छौँ। ठ्याक्क स्तूपाको तल झर्ने क्रममा चाहिँ यहाँबाट अलिक टाढा यहाँ तपाईँले एयरपोर्ट देख्न सक्नुहुन्छ। घोडा सवारी पनि छ यहाँबाट उपलब्ध चाहिँ।
घोडा सवारी,
घोडा चढ्ने होइन, हामी गाडी चढ्ने हो। तिमी घोडामा आएको कि गाडीमा आएको?
घोडामा।
ल हामी गयो आएको। अहिले चाहिँ हामी डेभिस फल आइसक्यौँ। यहाँ पानी चाहिँ एकदमै कम भयो, कम रहेछ अहिले चाहिँ।
यो पानी यता माथि के अरे सेती तल डेभिस बोल्नु।
अब हामीले डेभिड्स फल पनि घुमिसक्यौँ। अब हामी निस्किँदैछौँ यहाँबाट। अब यसपछि हामी उता महेन्द्र के भन्छ त्यो गुफामा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ गुप्तेश्वर महादेवको गुफामा जाँदैछौँ। यहाँ हामी जाँदैछौँ। आज एकदमै भिड छ। ओहो ओहो, खतरा लाइन छ त। सेट, कसरी पुगिन्छ होला त अहिले?
सिधै माथि हेर्दैन नि।
यहाँबाट चाहिँ देखिएन अहिले। अहिले चाहिँ हामी महेन्द्र केभमा छौँ। यहाँ पनि आज एकदमै भिड छ, सायद बच्चाहरूको।
पिकनिक हुनसक्छ। आएको बाला समातेर हिँड। हिँड हिँड हिँड। ल अब हामी चाहिँ केभ भित्र जाँदैछौँ।
किनभने त के छन् के त्यो त्यही राम्रो।
अब चाहिँ हामी यहाँ चमेरो केभ के भन्छ, चमेरो गुफामा जाँदैछौँ। यहाँको चाहिँ इन्ट्रान्स यस्तो छ, हेरौँ। हो हो, तल उताबाट जाने यताबाट निस्किने होला। पोखरा त धेरैचोटि आयो, तर यो ठाउँमा चाहिँ घुमेको थिएन। अब हेर्छौँ त आज कस्तो छ भनेर। हिँड। यहाँ चाहिँ आज एकदमै क्राउड छ।
बाइक खै त मेरा।
अहिले चाहिँ हामी बिन्दवासिनी मन्दिरमा छौँ। एकचोटि दर्शन गरेर, किनभने ढिला भइसकेको छ, दर्शन गरेर आइहाल्छौँ। यो चाहिँ बिन्दवासिनी मन्दिर।
हामी कता गइरहेछौँ?
अहिले चाहिँ हामी अब सारङकोटबाट सनसेट भ्यू हेर्न जाँदैछौँ। अब सनराइज भ्यू हेर्न चाहिँ सनराइज भ्यू हेर्न पाएन, अब सनसेट चाहिँ हेर्नलाई।
उता तपाईँहरूलाई एभरेस्ट देखिरह होला। अब चाहिँ त्यहाँबाट एभरेस्ट देखिरह होला तपाईँहरूलाई।
ओ
कुन एभरेस्ट? राम्रो राम्रो एभरेस्ट।
ठाउँ चाहिँ स्वर्ग छ क्या।
Wow, Everest.
अहिले चाहिँ हामी सारङकोटको टपमा आइपुगिसकेका छौँ। अब सनसेट हेर्न भ्याइन्छ। हामी टावरसम्म पुगेर हेर्ने भनेको थियो, तर अलमोस्ट अब माथि पुग्दासम्म चाहिँ सायद सनसेट हेर्न भ्याउँदैन होला। सारङकोट टपदेखिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। नाइस। अबको हाम्रो यहाँ चाहिँ बोटिङ हुँदैछ अहिले। मन्दिर जाँदैछौँ हामी यहाँबाट।